नमस्कार, कार्यक्रम तन्नेरीका कुराको अर्को विशेष श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। आजको श्रृङ्खलामा तपाईँ हामीले अझ विशेष गरी नयाँ पुस्ताले तन्नेरीहरूले उहाँको काम मार्फत चिनिरहनुभएका सुदिप भाइ सुवेदीसँग संवाद गर्दैछौँ। सुदिप भाइ सुवेदीले समानान्तर रूपमा दुईटा युट्युब च्यानल चलाइरहनु भएको छ, इनडेप्थ स्टोरी भन्ने र अर्को आइडियाज मिडिया नेटवर्क। उहाँको यो 4 वर्षे यात्रा ले एक प्रकारले नेपाली जनमानसलाई, विशेष गरी युवा पुस्तालाई चाहिँ नेपालको इतिहासलाई र विभिन्न सन्दर्भ र घटनाहरूलाई बुझ्न पर्गेल्नलाई थुप्रै प्रयत्न गरेको छ। कतिपय अफवाह, कतिपय अतिरञ्जना र कतिपय चाहिँ अरूको स्रोतलाई लियो भन्ने आलोचनाको घेराबाट मुक्त त हुनुहुन्न, तर बाधे बाधे जायते तत्त्वबोध भने जस्तो अहिले संवादका क्रममा अरू कुराहरू पनि पस्क्यौँला। अध्ययनका दृष्टिकोणले उहाँ सिभिल इन्जिनियर हुनुहुन्छ। धरानको पूर्वाञ्चल इन्जिनियरिङ कलेजबाट केही समय अघि मात्रै उहाँले इन्जिनियरिङ सक्नुभएको छ। 2057 साल जेठ 1 गते जन्मिनुभएका सुदीपजी इलामको हुनुहुन्छ। उहाँसँग हामी यही इनडेप्थ स्टोरी लगायतका विषयमा कुराकानी गर्दैछौँ। स्वागत छ सुदीपजी।
नमस्कार, धन्यवाद।
कस्तो संयोग भने तपाईँ र मैले इन्जिनियरिङ कलेज पढेको कलेज चाहिँ एउटै रहेछ, पूर्वाञ्चल इन्जिनियरिङ।
हो।
तपाईँ जुन वर्ष जन्मिनुभयो म चाहिँ त्यही वर्ष त्यहाँबाट पढेर छोड्याएर छु 57 सालमा।
भने जस्तो हेर्नु त पुस्ता
मलाई आफै तन्नेरी जस्तो लाग्छ।
होइन, तन्नेरी त तपाईँ हुनुहुन्छ नै, तन्नेरी त देखि नै रहेछ। अथवा यो जे गर्नु भएको छ तन्नेरीसँग पुज्ने काम अथवा चाहिँ त्यो लेगेसी सबै त्यो यता छोडेर यहाँ गरिरहनु भएको छ भने त यो त तन्नेरी भन्ने सोच हो नि त, उमेर मात्रै होइन नि त,
तन्नेरी भनेको चाहिँ सोच हो होइन।
सोच पनि हो।
यो पहिले इनडेप्थबाटै जाउँ। यो इनडेप्थ स्टोरी अहिले झन्डै झन्डै 5 लाख योसँग प्रत्यक्ष रूपमा जोडिएका छन् होइन। सब्सक्रिप्सन पुग्न आँटिसकेका छ। महिनाको सरदर तपाईँहरूले 6वटा भिडियो बनाउनुहुन्छ र अहिलेसम्म 300 भन्दा बढी भिडियो बनाइसक्नु भएको छ। यो कसरी अङ्कुरण भएको थियो, कसरी सुरु भएको थियो?
इनडेप्थ स्टोरी चाहिँ सुरुमा म आफैलाई त्यो एक्सप्रेस गर्ने खाले माध्यम मात्र थियो, किनकि लकडाउन भएको थियो धरानमा, तपाईँले भने जस्तो सेकेन्ड इयरमा पढिरहेको थिएँ, अनि घर जानुपर्ने, त्यो लकडाउन भइसके पछाडि घर इलाम घर गइयो, घर गइसके पछाडि चाहिँ त्यो साथीभाइहरूसँग अलिकति बोलिरहने अथवा चाहिँ केही कुरामा खोजेर व्यक्त गरिरहने भएको बानी त्यो चाहिँ गरिरहन पाएन क्या। त्यो नभइसके पछाडि चाहिँ मेबी अब त्यो केटाकेटी यिनीहरूको कुरा त कसले सुन्देला भनेर त्यो त्यहीँको गाउँकै सर्कलमा पनि हामीलाई त्यति कुरा नसुनिदिने पनि भयो होला, अथवा अलि बढी कोरोनाकै कारणले मैले परिवारकै सदस्य पनि गुमाउनु पऱ्यो हो। त्यस्ता चिजहरूले गर्दाखेरि चाहिँ अलिकति त्यो ऊ भएर केही रूपमा फ्रस्ट्रेसन जस्तो भएर पनि बसिरहेको थियो, त्यसलाई पोख्ने माध्यम पनि चाहिरहेको थियो। र भिडियो चाहिँ त्यसलाई चाहिँ अलिकति रिसर्च गरेर के के भइरहेछ त, हामीले सुरुमा बनाएको भिडियो चाहिँ त्यो राष्ट्रपतिको 1 करोडको कार्पेट वाला कुरा थियो नि विद्यादेवी भण्डारीको, सो हो त्यही कुरामा चाहिँ रिसर्च गरेर सो यता हाम्रोतिर क्वारेन्टाइनमा यस्तो भइरहेछ, सरकार यस्तोमा अथवा चाहिँ जवाफदेही निकायहरू यस्तोमा व्यस्त छन्, भ्रष्टाचार भइरहेछ भन्ने वेमा त्यहाँबाट भिडियो बनाउन सुरु गरिरहेको थियो। अनि पछि पछि चाहिँ यस्तै खाले भिडियोहरू इन्डियामा पनि ध्रुव राठी अनि अरू अरू खाले क्रिएटरहरूले बनाइरहेको देख्दा ओके प्याटर्न चाहिँ यस्तो हुने रहेछ है, यसलाई चाहिँ यो यसको पनि बेग्लै नाम रहेछ, यसलाई चाहिँ एक्सप्लेनर जर्नालिजम भन्दो रहेछ अथवा यसलाई चाहिँ यस्तो भन्दो रहेछ, यसका छुट्टै अडियन्सहरू रहेछन्, उनीहरूले यो चिज रुचाउने रहेछन् भनेर त्यस पछाडि त्यो बुझ्दै गएर त्यतापट्टि त्यसलाई चाहिँ डाइभर्ट गर्दै अथवा चाहिँ डाइभर्ट भन्दा पनि त्यसलाई चाहिँ परिष्कृत अझै के गर्दा बेटर हुन्छ भन्ने कुरा गर्दै गर्दै अहिलेसम्म आइपुग्यो भनौँ न।
त्यो पहिलो जस्तो यसको सुरुवात गरौँ भन्दा त कहिले पनि तपाईँहरू पत्रकारिता पढाए पनि होइन, त्यो पृष्ठभूमिको पनि होइन। यदि त्यो बन्दाबन्दीको समय थिएन, कोभिडको कहर थिएन र त्यसले चाहिँ मानसिक रूपमा त्यो विक्षिप्तता ल्याएको थिएन भने त्यो सिर्जनाबाट अभिव्यक्त नहुन पनि सक्थ्यो होइन। त्यो त संयोगका कारणले यस्तो अवस्था भयो। त्यो सुरुमा जुन पहिलो नै चर्चित भयो नि त तपाईँहरूको, धेरैले हेरे नि होइन।
धेरै ठिकै भनौँ, त्यस्तो धेरै चर्चित त भएन, तर त्यो चर्चित भन्दा पनि म आफूलाई चाहिँ ल एक्सप्रेस गर्न पाएँ है, मैले भन्न खोजेको चिजहरू भनेर अलिकति अडियन्सले भए पनि सुनिरहेछन् है, सो अर्को के छ त चिज मलाई भन्न मन लागेको चिजहरू भनेर त्यसरी स्टार्ट भयो क्या। सो सुरुमा त आफूलाई नै त्यो विश्वास चाहिँ आफूलाई हल्का भएको कारणले गर्दाखेरि त्यतातिर ध्यान बढ्दै गयो भनौँ न। अनि नम्बर्सहरू त बिस्तारै बिस्तारै मात्रै आउन थाल्यो हो।
अनि गर्दै गर्दै गए पछाडि गत वर्षसम्म पनि धेरैले ध्यान पुऱ्याएको थिएनन्, यो पछिल्लो एक वर्ष मात्रै हो होइन?
थिएन हो। ठ्याक्क मेरो यता इन्जिनियरिङ पढाइ पनि सकिसके पछाडि अथवा यस्तै खाले धेरैवटा च्यानलहरू पनि राइज हुँदै गइसके पछाडि नै भयो भनौँ न। म आफैले पनि फुल टाइम दिन पाइरहेको थिएन पढाइ नसकेको कारणले गर्दाखेरि। अनि त्यो भइसके पछाडि यता चाहिँ अब चाहिँ म यसमा फुल टाइम दिन्छु भनेर लाग्न थालिसके पछाडि अनि बल्ल त्यो खाले वेमा अलिक धेरै मिहिनेत गरेर कन्टेन्टहरू पस्किन थाल्यो अनि त्यसको प्रभाव चाहिँ देखिन थाल्यो। त्यस 1-1.5 वर्ष भयो ठुलो अडियन्समा पुग्न थाल्यो।
अघिल्लो वर्ष बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको उनीहरूले गर्ने नियमित यस्ता कार्यक्रमहरूमध्ये त्यस कार्यक्रममा यहाँलाई पनि एउटा सत्रका लागि अतिथि बोलाएको थियो, मलाई पनि। र त्यहाँ म त तपाईँहरूको विषयमा जानकार हुने प्रयत्न गर्थेँ, किनभने मैले टेलिभिजन छोडिसकेको थिएँ। छोडिसके पछाडि अहिले के भइरहेछ त संसारमा, डिजिटल दुनियाँमा के भइरहेछ जिज्ञासु मैले आफै पनि भन्ने गरेको छु। मैले शून्यबाट सुरु गरिरहेको छु। हामी एउटा उचाइमा पुगेर चुचुरोमा पुगिसकेपछि त्यो दम्ब र अहङ्कार हुन्छ, त्योबाट नउत्रेसम्म फेरि हामीले धरातल बुझ्न सक्दैनौँ। त्यसैले म त त्योसँग साक्षात्कार थिएँ, तर त्यहाँ भएकै अरू स्थापित पत्रकारहरूका विषयमा त तपाईँहरूको बडा रोचक जुहारी चलाएको थियो नि, होइन? निषेधात्मक जुहारी जस्तो देखिएको थियो कि, किनभने एकअर्काका बिचमा व्यवस्थाका चरणमा तपाईँहरूले पनि चलिरहेको त्यो मूलधारलाई त्यसलाई आत्मसात नगरिदिने अथवा त्यसलाई त्यसप्रति त्यो छ र त्यसको अस्तित्वलाई नकारिदिने, तपाईँहरूका अस्तित्वका विषयमा त उहाँहरूले झन् अनदेखा गरिदिने।
त्यो चाहिँ होइन, उहाँहरूले गरेको कार्यले रिफ्लेक्ट भयो जस्तो लाग्छ त्यतिखेर चाहिँ। जस हामीलाई वास्ता गरिएन भन्दा पनि हामीले के गरिरहेछ भन्ने कुरा थाहा नभइकन त्यो प्रश्न सोधेको कारण त्यो एउटा इभेन्टको मात्रै भनौँ, तर ओभरअलमा त्यस पछाडि नै अथवा चाहिँ त्यही समयतिरबाट बिस्तारै हामी जस्तो क्रिएटरहरू अथवा चाहिँ डिजिटल्ली आइरहेको अरू अरू क्रिएटरहरूलाई ओके गर्दैछन् है भन्ने चाहिँ अनि अनि बिस्तारै पर्दै गयो। नत्र त्यतिखेरसम्म त के गर्लान् र कमेडी भिडियो बनाउलान् अथवा के गर्लान्, जिस्किने खेल्ने त हो भन्ने खाले मात्रै भइरहेको थियो। त्यस पछाडि जब प्रभाव पर्दै गइसके पछाडि त त्यो अलि सिरियसली हेर्ने हो त। सो त्यो हामीलाई नै सिरियसली हेरेको थिएन त्यतिखेर।
आफूले पनि हेरेको थिएन होला नि।
आफू ओके हो, आफूले पनि हेरेको थिएन यो कुरा हो, यसले यत्रो डाइमेन्सनमा इम्प्याक्ट पर्छ अथवा चाहिँ भन्ने कुरा चाहिँ अब यो चिज के केले गर्दा चाहिँ आफूलाई ऊ हुँदो रहेछ भन्दाखेरि जस्तै त्यो इभेन्टमा तपाईँहरूसँगै एउटै प्यानलमा बोलाउनु नै वाज धेरै ठुलो कुरा थियो नि त। ओके काहीँ त के इम्प्याक्ट परिरहेको रहेछ भन्ने कुरा त्यस्तोमा फिल हुँदै जाँदो रहेछ, अथवा चाहिँ कसैले हाम्रो भिडियो सेयर गरिदिरहेछ, हाम्रो भिडियोको बारेमा काहीँ कुरा गरिरहेछ भने ओके सिरियस मान्छेले नि हेरिरहेछ है, हाम्रै खाले एज ग्रुपको हाम्रै अडियन्सहरू मात्रै त्यसरी मात्रै हेरिरहेको छैन, सो यसले काहीँ न काहीँ इम्प्याक्ट पोलिसी लेभलमै पनि इम्प्याक्ट पारिरहेको रहेछ भन्ने कुरा अनि बल्ल बल्ल त्यो आफूले आफूलाई सिरियसली हेर्न थाल्यो। नत्र हामी त कन्टेन्ट बनाउने हो, स्टोरी टेलिङ मात्रै गर्ने हो, अलिअलि चिजहरूलाई छरिएर रहेको इन्फर्मेसनलाई एक ठाउँ बनाएर ट्याक्कै त्यसलाई एक्सप्लेन गरेर हाल्ने हो भन्ने मात्रै थियो। त्यस पछाडि त्यो प्रभावहरू चाहिँ आफूमा पनि विश्वास थिएन तपाईँले भने जस्तो।
सबभन्दा ठुलो जिम्मेवारीको बोध त आफूमा हुनु पर्यो। मैले गरिरहेको कर्म यस्तो हो र त्यो कर्मको प्रभावको घनत्व यति हुनसक्छ भनिसके पछाडि मात्रै अनि आफूले गर्ने मेहनत र सँगसँगै सतर्कता त्यस पछाडि आउने हो नि त।
हो, सो त्यो त त्यही नै हो, त्यो हो त्यस्तै चिजबाट देख्दै जाने नै रहेछ। यस्तो यहाँ यो लेभलसम्म इम्प्याक्ट पारिरहेछ। अस्ति गएर जस्तै त्यो पोलिसीमै हामीले हदम्यादको कुरामा हामीले त नभनौँ, त्यो हामीमै मात्रै नल्याउँ, तर हामीले चाहिँ यस्तो यस्तो भइरहेछ भनेर नम्बर सार्वजनिक, त्यो पनि पब्लिकली अभाइलेबल नम्बर सार्वजनिक गरिदिइसके पछाडि अडियन्सहरूले जुन रूपमा कल गर्नुभयो त्यसले त ओके सदनसम्मै कुरा पुग्ने रहेछ, पोलिसीमै चेन्ज ल्याउन सकिने रहेछ अथवा चाहिँ भन्ने खाले कुराहरू, अथवा कुनै भिडियोज हामीले निकाले पछाडि ठुल्ठुलो अर्गनाइजेसन्सहरूले पनि त्यसको बारेमा विज्ञप्ति जारी गर्ने, के गर्ने, अथवा चाहिँ आफूलाई सुधार गर्न खोज्ने, अथवा चाहिँ लेगेसी मिडियाहरूले नै हाम्रो form of content explainer content भनेर हामीले बनाइरहेको 4-5 वर्ष अगाडिदेखि बनाइरहेकोमै उहाँहरूले जम्प गरिरहेको देखे पछाडि चाहिँ ओके सो इम्प्याक्ट क्रिएट भइरहेछ है त, अथवा चाहिँ उहाँहरूले पनि एडप्ट गरिरहनु भएको छ, त्यो भने त यसलाई अपनाएकै हो, स्वीकारेकै हो नि त भन्ने खाले त्यसरी चाहिँ फिल हुँदो रहेछ।
मैले चाहिँ संसारलाई आजकल के भन्ने गरेको छु भने मूलधार र नयाँ मिडिया भन्ने भन्दा पनि व्यावसायिक र अव्यवसायिक भन्ने गर्छु कि, प्रोफेसनल र अनप्रोफेसनल।
ओके
तपाईँ जुन माध्यमबाट बनाउनुहोस्, तपाईँ ठुलो लगानी गरेको ठुलो मिडिया हाउसको ठुलो जनशक्ति भएकाले पनि गैर जिम्मेवार कुरा गर्दै हुनुहुन्छ भने त्यो व्यावसायिक भएन। तर सानो टिमबाट उत्तरदायी जवाबदेही भएर तपाईँले कुनै कर्म गर्दै हुनुहुन्छ भने त्यो व्यावसायिक भयो।
ओके
मेरो परिभाषा हो, त्यो थुप्रैलाई मन पनि पर्न सक्छ, किनभने मूलधार भनेको त त्यो हो जसले सबभन्दा ठुलो प्रभाव पार्छ। ठुलो प्रभाव पार्ने अहिले के भइसक्यो भन्दा न्यू मिडिया भइसक्यो नि।
तर म यसमा त्यो पनि हो, मैले चाहिँ कसरी फिल गरिरहेको छु भन्दाखेरि यो जर्नलिजम होस् अथवा चाहिँ मिडिया चाहिँ अलिकति इन्स्टिट्युसनल भन्दा पनि पर्सनलाइज भइरहेको खाले फिल गरिरहेको छु क्या। जस्तै तपाईँले छोडेको मिडिया भन्दा पनि दर्शकले त तपाईँलाई नै पछ्याइरहेको छ नि त, आफ्नै खोजी तपाईँले यता खोले पछाडि पनि त्यही मासमा फलो गरिरहेछ भने पछाडि तपाईँप्रति ऊ भइरहेछ, अथवा चाहिँ इन्फर्मेसन पनि उनीहरूले कोबाट लिन खोजिरहेछ भन्दा जसले आफू जस्तै बोलिदियोस्, आफू जस्तै देख्दा पनि आफू जस्तै पाराले हिँडिदियोस्, आफ्नै जस्तै शैलीहरू भाषाहरू प्रयोग गरेर बोलिदियोस्। सो त्यो धेरै फर्मेलिटी यताउता भन्दा पनि अझ हाम्रो खाले अडियन्सको लागि चाहिँ त्यो लागु भयो। तर जस ओभरअलमा भन्दा इन्स्टिट्युसनल भन्दा पनि इन्स्टिट्युसनसँग विश्वास घटिरहेछ, तर त्यो विश्वास चाहिँ फेरि त्यही इन्स्टिट्युसनबाट आएको व्यक्तिहरूसँग पनि छ। सो सबै ओभरअलमा इन्स्टिट्युसनमा चाहिँ अलिकति विश्वास घट्दै गर्दा त्यहीँ भएको मान्छेहरू जसले छोडेर अर्कोमा आफै स्टार्ट गर्नुभयो भने उहाँहरूमा पनि विश्वास आउन थालेको छ। तपाईँले छोड्दा त त्यो विश्वास त्यस्तो भएको थिएन त्यो मिडियाको, तर अरू अरू मैले भन्न खोज्दा तपाईँले बुझ्नुभयो होला, त्यो खाले पनि भइरहेछ क्या। भनिसके पछाडि अडियन्सले के खोजिरहेछ भने आफू जस्तै व्यक्ति आनन्दले बसेर चिलमा, अहिले अब त्यो हाम्रो पुस्तामा एउटा चिल गाई भन्ने मिम चलाएको छ, यस्तो यस्तो गरेर बसेको सो चिलवाला पारामा भनिरहेको खाले दर्शक अझ त्यो खाले आफूसँग कनेक्ट हुन खोज्यो, जो कनेक्ट हुन्छ उसकै कुरा सुनिदिने, जो बढी रिलेटेबल हुन्छ उसकै कुरा सुनिदिने खाले भइरहेछ जस्तो फिल हुन्छ मलाई चाहिँ।
त्यो नेपालमा मात्रै होइन, त्यो अमेरिकामा फक्स च्यानल छोडे पश्चात फक्सको जसरी तपाईँको रेटिङ तल गयो सेयर बजारदेखि लिएर अरू थुप्रैमा, त्यहाँका सम्पादक चाहिँ उनी छुट्टै तपाईँको यक्ससँग, एलन मस्कसँग टाइअप गरेर उनको होइन,
हो, सो त्यो भइरहेछ। अथवा चाहिँ इन्डियामै अरू अरू क्रिएटर होस् अथवा चाहिँ सो व्यक्ति फलो गरिरहेछ अनि
इन्डियामै रविश कुमार तपाईँको टेलिभिजनमा हुँदा र उनले छोडे पछाडिको उनको विश्वसनीयतामा रास आएको छैन, बरु उनी भएको संस्थाको विश्वसनीयतामा चाहिँ बरु क्षति पुगेको छ।
एक्ज्याक्टली हो, सो व्यक्ति फलो गर्ने रहेछ अडियन्सले जस्तो फिल हुन्छ।
व्यक्ति फेरि कस्तो हुन्छ भने त्यो चाहिँ निरङ्कुशता हुने खतरा पनि हुन्छ क्या।
त्यो अफकोर्स त्यो चाहिँ हुन्छ,
एउटा व्यक्ति भने त धेरै उत्तरदायी जवाबदेही नहुन सक्ला भन्ने, तर यो डिजिटल दुनियाँमा चाहिँ विश्वसनीयताको कोही न कोही आफ्नो विश्वास बिसाउने कसैको काँध कसैको चौतारी चाहिने रहेछ क्या। त्यही भएर मैले आफैले सुरु गरेको यो च्यानलमा मैले सुरु गरेँ भनेको रात नै 16,000 भन्दा बढी सब्सक्रिप्सन आइदिनु भयो, त्यो त विश्वास होला नि। अनि त्यसको एक वर्ष नपुग्दै 1 लाखभन्दा बढी आइदिनु भयो, त्यो त त्यति त सब्सक्रिप्सन मात्रै भयो। म फेरि त्यस्तो एकदमै धेरै हेर्ने अफवाह फैलाउने भन्दा पनि जस्तो पत्रकारिता गर्दै त्यस्तै पत्रकारिता मात्रै गरिरहेको छु। त्यो विश्वसनीयता भने चाहिँ काहीँ न काहीँ त्यो माध्यमका रूपमा हामीलाई माध्यम बनाउने रहेछ नि त, ठान्ने रहेछ नि त, त्यसले जवाबदेहिता चाहिँ बढाउनु पर्ने रहेछ।
त्यो चाहिँ बढ्दै जानु। तपाईँले भने जस्तो जवाफदेहिता चाहिँ त्यो एउटा एज अथवा एउटा नम्बर पुगिसके पछाडि अथवा यो लेभलको अडियन्सले हेरिरहनु भइरहेछ है भनिसके पछाडि त्यो चाहिँ बोझ चाहिँ हुनैपर्ने रहेछ। नत्र अगेन त्यो व्यक्ति केन्द्रित भइसके पछाडि तपाईँले पनि एउटा इभेन्टमा दुईजना मेयरको उदाहरण दिनुभएको थियो नि, सो दुईजनै व्यक्ति नै हो, तर एकजनालाई त अझै पनि त्यो ठुलो दर्जामा हेरिरहेछन्, अर्को त सेलाउनु भयो नि त। सो यता पनि डिजिटल मिडियामा नि हामी सबै टेकेको अथवा हाम्रो फाउन्डेसन भनेकै त्यो अथेन्टिसिटी होला क्या। सो जुन दिन त्यो अथेन्टिसिटी लुज हुन्छ त्यस पछाडि भ्युवर्स लुज हुँदै जान्छ, सबै कुरा त्यस पछाडि लुज हुँदै जान्छ। अनि व्यक्ति पछ्याउँदा पनि अलिक पछाडि अलिक पर पुगे पछाडि हिँड्दै गएर अलिक पर पुगे पछाडि चाहिँ कतिको अथेन्टिक छ छैन भन्ने कुरा त्यस पछाडि अनि पछ्याउँदै पछ्याउँदै आउने हो जस्तो लाग्छ नयाँको लागि। अब तपाईँ त त्यो मिडियाबाट आइसकेपछि एउटा इमेज अलरेडी क्रिएट भइसकेको थियो, एउटा लेभल अफ अडियन्स थियो, सो त्यो भयो जस्तो लाग्छ।
म जात्राको श्रृङ्खला चल्दै थियो अस्ति नेपाल एकाडेमीमा, उहाँहरू दुईजनाको भेटघाटको सहयात्रा मात्रै 45 वर्ष लामो भयो। मैले अघिल्लो साता मात्रै किरण केसी र राजाराम पौडेलको जोडीको कुरा गर्थेँ, उहाँहरूको मात्रै व्यावसायिक जोडी 35 वर्षको जोडी भयो। मैले टेलिभिजन सुरु गरेको, पत्रकारिता सुरु गरेको 22 वर्ष भयो। भनेको आफ्नो आफ्नो तपाईँको गन्तव्य के हो र तपाईँ आएको के हो, स्रोत र गन्तव्यको पहिचान स्पष्ट छुट्यो भने मलाई रातारात तपाईँको चर्चित हुनुपर्नेछ, भाइरल हुनुपर्नेछ, मैले तुरुन्तै तपाईँको धुरीमा चढ्नुपर्नेछ भन्यो भने त्यस पछाडि चाहिँ जाने ठाउँ कहीँ पनि हुँदैन के। म पुग्नु लामो यात्रामा छ, मेरा निश्चित मान्यताहरू छन्, मेरा जिम्मेवारी छन्, मेरा उत्तरदायित्व छन्। यही पत्रकारिताले मलाई दाम दियो, नाम दियो, पहिचान दियो।
मलाई जीवन दिएको छ भने मैले यसका निभाउनु पर्ने केही आधारभूत कुरा त छन् होला, होइन? एकुरेसी, ब्यालेन्स र क्रेडिबिलिटी भन्ने पत्रकारिताका ती आधारभूत मान्यताहरू हुन्। ती मान्यता भनेको हिजो टेलिभिजनमा गरौँ, अखबारमा गरौँ, रेडियोमा गरौँ अथवा अहिले डिजिटल मिडियामा गरौँ, जहाँ गरे पनि यी मापदण्डभन्दा त बाहिर जान मिल्दैन। यो त यो पहिलो र अनिवार्य शर्त हो। पत्रकारिता पढौँ नपढौँ, म पनि पत्रकारिताको विद्यार्थी होइन औपचारिक रूपमा। पत्रकारिता यस्तो विधा हो जो चाहिँ धेरै कलाको विधा हो के। संसारका कतिपय यस्ता विधा हुन्छन् जो विधाका लागि त्यो विधा पढ्नु पर्दैन। साहित्य पढेर मात्रै साहित्यकार हुने होइन, विज्ञान पढेर मात्रै वैज्ञानिक हुने होइन, न त कविता पढेर कवि हुने हो, न त पत्रकारिता पढेर असल पत्रकार हुने हो। अब चिकित्सक हुनैपर्छ, चिकित्सक पढ्नै पर्छ, चिकित्सक बन्नलाई इन्जिनियरिङ पढ्नै पर्छ, इन्जिनियर हुन तपाईँ लेखा परीक्षण गर्न सिए अथवा सम्बन्धित विषय पढ्नै पर्यो, होइन? त्यस्ता केही केही विधाहरू हुन्छन्। मैले प्रश्नमै आफै उत्तर भन्दैछु तपाईँलाई आमन्त्रण गरेर। तपाईँहरूका लागि त्यो इनडेप्थ स्टोरी के हो?
हाम्रो लागि चाहिँ इनडेप्थ स्टोरी सुरुमा त त्यो अघि भने जस्तो मलाई एक्सप्रेस गर्ने माध्यम भयो होला। अहिले चाहिँ हाम्रो पुस्तालाई नै अथवा चाहिँ हाम्रो जेनजी भनौँ अथवा यो पुस्ताकै आवाज बनिदिने माध्यम भयो जस्तो लाग्छ पछिल्लो समय आएर चाहिँ। सो यो चाहिँ कति मिडियाहरूमा अरू अरूतिर चाहिँ ल जेनजी भनेको घोप्टे पुस्ता कुनै के भनेर आइरहेको थियो क्या, अस्ति हामीले पनि देखिरहेको थियौँ। सो हामीले चाहिँ होइन त्यो होइन है, जेनजी भने चाहिँ अथवा यो पुस्ता भने चाहिँ इन्टरनेटमै बसेर पनि कमाउन सक्ने, इन्टरनेटबाटै पनि त्यो रमाउन सक्नेदेखि लिएर विश्व चाहिँ त्यहीँ बसेर हेरिरहेको पुस्ता हो। यसले चाहिँ बङ्गलादेशमा ल्याए जस्तो त्यो रिभोल्युसनै पनि ल्याउन सक्छ अथवा चाहिँ प्रभाव पार्ने कामहरू गर्न सक्छ भन्ने वेमा त्यो पुस्ताको लागि आवाज अथवा चाहिँ समय मार्गदर्शन पनि नभनौँ, तर उनीहरूले भन्न चाहिरहेको चिजहरू चाहिँ हाम्रो मार्फतबाट व्यक्त गरिरहेको जस्तो फिल हुन्छ मलाई चाहिँ। अनि त्यो फेरि इनडेप्थको कोर चाहिँ के हो त अथवा आइडियासको कोर चाहिँ के हो त भन्दाखेरि चाहिँ मेबी हामी राम्रो स्टोरी टेलिङ चाहिँ गहिराइमै पुग्ने हो क्या, गहिराइमै पुग्ने, इनडेप्थ भने जस्तो गहिराइमै पुगेर चाहिँ त्यसको भित्री के छ त गुदी खोजेर नै प्रस्तुत गर्ने जमर्को हो हाम्रो। अब कहिले त्यो काहीँ गएर चुकिन्छ पनि अथवा चुक्ने भन्दा पनि त्यो कहाँ भेटा हो भन्ने कुरा त्यो सोर्स नगरेर
यसका विषयमा त मैले त के अरे केपी ढुङ्गानाजीले तपाईँहरूलाई आपत्ति जनाउनु भयो, उहाँको पुस्तकको स्रोतको अंश लियो भनेर होला। उमेश चौहानजीले पनि कतै प्रतिक्रिया जनाइरहेको देखिरहेको थिएँ। सुजित महतजीको पनि टिप्पणी आइरहेको थियो, उकेराबाट थुप्रै सामग्रीहरू लियो भनेर। त्यो प्रश्न त टङ्क दाहालजीलाई पनि प्रशस्त मात्रामा आउँछ। यो उतार चढावमा तपाईँहरूका ती स्रोतहरू के हुन्? स्रोतलाई विश्वसनीय बनाउन के गर्ने? सकेसम्म मान्छेले जस दिन बिर्सिनु हुँदैन क्या।
हो त्यो रहेछ। हामी चाहिँ अगेन त्यो पत्रकारिताको ब्याकग्राउन्डबाट पनि होइन, त्यस पछाडि गएर कन्टेन्ट बनाइरह हो। कन्टेन्ट बनाए त कमेडीको पनि कन्टेन्ट हुने भयो, हरेक चिजको कन्टेन्ट हुने भयो। 4 वर्ष अगाडि हामीले सुरु गर्दाखेरि युट्युबमा प्राय कन्टेन्ट बनाए कमेडीकै खाले कन्टेन्टहरू थियो अथवा चाहिँ गेम्सहरू खाले कन्टेन्टहरू थियो। त्यहीबाट त हेर्दै हेर्दै आयो, अहिले पो आएर ल यो त यहाँसम्म इम्प्याक्ट पार्ने रहेछ भन्ने फिल हुँदै गयो। त्यो सिक्दै जाने कुरा रहेछ। अनि सिक्दै जाने क्रममा चाहिँ हामीले त्यो खाले गल्ती चाहिँ एक दुईचोटि गरा नै रहेछ क्या, त्यो मैले पनि स्वीकार्नुपर्ने हुन्छ। जस्तै उमेश चौहान सरकै त्यो ग्रिन बुक ग्रिन ब्लड भन्ने उहाँले सार्वजनिक गर्नुभएको थियो। हुन त हामीले त्यो रेफरेन्सेस तल भनेर राख्दै थियो, इराक हत्याकाण्डवाला कन्टेन्टमा तल यो डकुमेन्ट्री भनेर राख्दै थियो अथवा यो बुक भनेर अर्को एउटा बुक पनि थियो, सो बाहिरको अथरले लेखाएको त्यो बुक भनेर राख्दै थियो। तर त्यो चिजलाई चाहिँ भिडियोमै हामीले भनिदियो भने अथवा केपी ढुङ्गाना सरकै केसमा पनि सो उहाँको ओपन सेक्रेट भन्ने बुकबाट एउटा अंश हाम्रोमा युज भएर छ, त्यो चाहिँ पछिबाट मात्रै मैले पनि थाहा पाएँ उहाँकै बुकबाट युज भएर छ भनेर। किनकि हाम्रो पनि त्यो मैले नै धेरै चिज खोज्ने पनि होइन, अथवा करेन्ट एफेयर्सको कन्टेन्ट मैले बनाइराख्दा पाइएन, त्यो टिमबाट आएको हो, त्यो टिमबाट आइसके पछाडि अथवा मैले नै टिम लिड गरिसके पछाडि त्यो जवाफदेहिता हुनैपर्छ।
त्यसो भनेर उन्मुक्ति त पाइँदैन, आफू त्यसको केन्द्रीय पात्र भए पछाडि त जवाबदेही हुनैपर्छ।
र उहाँसँग पछि कुरा भयो, त्यो चिजमा चाहिँ हामीले क्रेडिट चाहिँ दिन पर्ने रहेछ, कहाँबाट ल्यायो हो भन्ने कुरा, किनकि हाम्रो त प्राइमेरी सोर्स नै गएर त्यहीँ खोदलेर गरे होइन, इतिहासको कुरा गरेर त्यो टाइम ट्राभल गरेर निकाल्ने कुरा पनि होइन, भएकै सोर्सलाई अझ यङ अडियन्समा पुर्याउन त खोजिरहेको हो, लार्जर अडियन्समा। अगेन उहाँहरूको मोटिभ र हाम्रो मोटिभमा फेरि सेम कुरा हो, उहाँहरूले पनि त्यो कुरा चाहिँ मान्छेले थाहा पाउन्, इन्फर्मड हुन् भन्ने नै हो, हाम्रो पनि त्यही नै हो। तर त्यो गरिराख्दाखेरि हामीले क्रेडिट दिनु पर्थ्यो, दिएको रहेन रहेछ। त्यो गल्तीबाट सिकेर रिसेन्टको तपाईँले भिडियोज हेर्नुभयो भने हाम्रो त्यो रेफरेन्सेस भनेर एउटा गुगल डक्सै आउँछ, त्यहाँनिर 20-22वटा चाहिँ के के आर्टिकलहरू हामीले युज गऱ्यौँ, कुन कुन भिडियो युज गऱ्यौँ भनेर त्यहाँनिर लेखिएको हुन्छ क्या। अनि भिडियोकै फर्ममा पनि भिडियो नै अरूको भिडियोहरू अरूको फोटोजहरू हामीले प्ले गऱ्यो भने यता साइडमा तल सोर्स अथवा कहाँबाट युज गरे हो भनेर यता लेफ्ट कर्नरमा त्यो राखेको हुन्छ। त्यो चिज चाहिँ सिक्दै जाने रहेछ र त्यसलाई चाहिँ अगेन हामीभन्दा अग्रज पत्रकारिता गरिरहनु भएकोहरूले चाहिँ उहाँहरूले चाहिँ कुण्ठाभन्दा पनि सिकाइदिने वेमा नै गरिदिरहनु भएको छ गर्न त, तर त्यो अझै त्यो वेमा गरिदिनु भने अझै हामीलाई पनि सिक्ने सजिलो हुँदै जान्छ भनौँ न।
सकेसम्म चाहिँ खोला र तिर्खाको कुरा हुन्छ नि, तपाईँहरू तिर्खा हुनुभयो, स्रोत चाहिँ खोला भयो, त्यसैले तिर्खालु मान्छेहरू नै बढी स्नेहलु हुनुपर्छ क्या, ताकि त्यसले ग्रहणशील हुन सकोस्। किनभने दुइटै पक्षले अहङ्कार अहङ्कार पालो भने त कहाँ पुगिन्छ र। भइरहेको आफ्नो ठाउँ आफ्नो विरासत चाहिँ हिजो अस्तिका भुराहरूले आएर चाहिँ अझ उनीहरू कहाँ झन् धेरै हेर्छन्, अनि त्यस पछाडि त्यो रिस त हुन्छ। तर त्यसका लागि तपाईँले स्रोत चाहिँ जहिले पनि यो एकदमै महत्त्वपूर्ण कुरा हो।
त्यो गर्नुपर्ने चिज रहेछ हो त्यो सिकाइको क्रममा। अब
यति आत्मआलोचना भनेकै स्वीकारोक्ति हो नि त।
त्यो चिज चाहिँ फेरि कहाँबाट आयो भने अघि तपाईँले भन्नुभयो नि मदन कृष्ण हरिवंशको अथवा आफ्नै कुरा पनि यति वर्ष भयो भने हामीलाई गइहाल्न छैन कि माथि पुगेर अथवा चाहिँ छिटै 1 मिलियन सब्सक्राइबर ल्याएर अथवा यति गरेर गरिहाल्न छैन क्या, हामी चाहिँ त्यो रहिरहन छ जस्तो लाग्छ कि। किनकि म आफैले पनि 4 वर्ष 5 वर्ष हुन लागिसक्यो यो चिज गरेर, 300वटा भिडियो बनायो, यसको इम्प्याक्ट कुन लेभलसम्म हुने रहेछ भन्ने कुरा बल्ल रियलाइज गर्दैछु कि। अनि यहाँ छिरिसके पछाडि त्यो हटिहाल्ने अथवा चाहिँ एउटा यो एउटा भिडियोको कुरा हुँदै होइन नि त, 300वटा भिडियोको पनि कुरा होइन, यहाँ त 5 वर्ष 4 वर्षको जोर्नी पनि होइन। अब चाहिँ मैले भोलिको दिनमा कन्टेन्ट नबनाए पनि इनडेप्थ स्टोरी रहिसके पछाडि अर्को व्यक्तिले पनि त्यहाँनिर भोइस भएर बन्न सक्ला, अथवा चाहिँ हाम्रो एउटा टिम छ, म त त्यो प्रस्तुताकर्ता मात्रै भएँ, भोलिको दिनमा अर्को पनि आएर त्यो त आइडिया हो नि त, इनडेप्थ भने त आइडिया हो नि त, सो त त्यो त आफै अपरेट पनि गर्न सक्ने भयो। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले लामो हेरिरहेछौँ भने त्यो गर्नै पर्ने रहेछ भनौँ न। र गल्ती पनि भयो अफकोर्स, अर्कोबाट ल्याएर त्यो त अगेन अझ नसोधी अनि त्यस पछाडि हालेर पनि नभन्ने
यो तपाईँहरूलाई यो गर्नुहुन्थ्यो कि हुँदैन थियो भन्ने थाहा नपाएर
थाहा भएन, त्यो चिज थाहा भएन, अथवा चाहिँ भइहाल्छ नि भन्ने पनि आएन होला। तर
कतिले हेर्छन् र कहाँ पुग्छ र तिनीहरूसम्म पुग्छ कि पुग्दैन भन्ने भयो।
त्यो त्यही त 1 मिलियन अथवा 10-15 लाख अडियन्स त सोचेको थिएन नि त हामीले त। सो इलाममा त्यो ठाउँमा मैले हुर्किँदै गर्दा देखेको भने 100-150 जना विद्यार्थी हो क्लासमा देखेको, के अरे स्कुलमा देखेको, त्यहीबाट हुर्किँदै हुर्किँदै आओ 5 लाख 10 लाख अडियन्स भने त यो त फुटबल हेरिराख्दाखेरि पनि 40-50 हजार हुन्छन् उसमा स्टेडियममा, त्यत्रो लेभल अफ अडियन्समा पुगिरहेछ भन्ने कुरा त त्यो त फेरि व्यक्ति नै हो, त्यो सबैजना फेरि त्यो बटहरू केही होइन, व्यक्ति नै हो, त्यो भएको पात्रहरू हो, सबैको आफ्नो ब्याकग्राउन्डबाट छ।
स्टेडियममा जम्मा हरेक पात्रहरू हुने त्यो त।
सो त्यो लेभलमा नि अथवा भनौँ न त्यो त्यसरी नसोचा भएको कारणले गर्दाखेरि अथवा यसको इम्प्याक्ट हुन्छ भनेर
अब चाहिँ यसलाई व्यावसायिक बनाउन अब त तपाईँहरूले आफै इन्जिनियरिङ गरिसकेर पनि अब म इन्जिनियरिङ गर्दिनँ होला, म यही कर्म गर्छु भनिसके पछाडि त अब यो पत्रकारिताको यात्रा सुरु भयो नि त, वास्तविक यात्रा सुरु भयो। सुरु भइसकेपछि प्रेस काउन्सिलमा, सूचना विभागमा अनि सँगसँगै यसका अरू पाटा र पक्षको वैधानिकताको विषयलाई कसरी लानु भएको छ?
हो, यसलाई एक्ज्याक्टली हो, यो तपाईँले मजाले उठाइदिनु भयो कुरा। मलाई पनि अहिले कस्तो फिल भइरहेछ भने हामी एउटा पुस्ताको आवाज त बनिदिरहेछ, तर त्यो बनिदिइराख्दाखेरि अर्को पुस्तामा अलिकति त्यो हामीले नजरअन्दाज गरिरहेको हो कि अथवा चाहिँ त्यो तपाईँले भने जस्तो केही कुरामा चुकिरहेको हो कि त्यो आफ्नो पनि त्यो ब्याकग्राउन्ड नभएको कारणले गर्दाखेरि। अनि यो युट्युब भने अथवा सोसल मिडिया भने एउटा मिडियम मात्रै हो, भोलिको दिनमा एट the and हामीले गरिरहेको त पत्रकारिता नै रहेछ है, मलाई थाहा थिएन यो अहिले आएर रियलाइज भइरहेको चिज हो। सो त्यो भइसके पछाडि अगेन सूचना विभागमा जानुपर्ने हुन्छ र प्रेस काउन्सिलमा जानुपर्ने हुँदो रहेछ। सो हामी गरिरहेछौँ त्यो प्रोसेसमा। सूचना विभागमा I think हिजो अथवा आज भोलि यति 3 दिनभित्रमा यो भइसक्नुपर्ने काम हो, हामीले त्यो पठाइसकेको छ, रिभ्यू भएर आउँछ होला। त्यस पछाडि हामी प्रेस काउन्सिलमा गएर यसलाई अझै मजाले तिनेर दर्ता गरेर सो मजाले गर्ने नै प्लान हो। र अझ अर्को चिज चाहिँ मैले अझ यहाँबाट भन्दा यो चिज अझै ऊ हुन्छ होला, अझ मैले खोजे जस्तो मान्छे पनि पाइन्छ होला जस्तो फिल भइरहेछ। किनकि हामीलाई एकजना अभिभावक जस्तो मान्छे पनि चाहिरहेछ क्या, जसले चाहिँ इनडेप्थकै पात्र अथवा इनडेप्थकै ऊ भएर काम गरिदिन सक्नुहोस् अथवा हो मेन्टरसिप भएर।
त्यसको सदस्य र मेन्टरसिप भन्छ नि अभिभावकको त्यो।
अब कुनै न कुनै वेमा तपाईँ पनि कहिलेकाहीँ मेन्टर भइदिरहनु भएको छ, अर्को व्यक्ति पनि अर्को सरहरू पनि मेन्टर भइदिरहनु भएको छ, तर अगेन त्यसकै जिम्मेवारी नै लिइदिने खाले व्यक्ति सम्पादकै
अब यो चाहिँ हामीले भएको भने चाहिँ अवैतनिक भयो होइन, त्यो चाहिँ वैतन सहितको एउटा व्यवहारिक जिम्मेवारी सहितको हुने भयो।
हो। हो। सो हामीलाई चाहिँ सम्पादक भनेर नै भन्ने पोस्ट हुँदो रहेछ यो सूचना विभागमा पनि। अनि त्यो खाले व्यक्ति अब अहिले त मैले नै नाम आफ्नै राखेर दर्ता गराएँ, तर त्यो खाले व्यक्ति पनि हामीलाई लङ रनमा अब क्विकली नै चाहिरहेको रहेछ क्या। यदि हामीले अघि तपाईँले भने जस्तो लामो रेसको लागि जाने हो भने यति मात्रै यसरी मात्रै गरेर त नहुने रहेछ। सो त्यो वेमा पनि कसैले लेखिरहनु भएको छ अथवा लामो अनुभव छ अनि इनडेप्थको यो ग्याप चाहिँ म फिल गर्न सक्छु है, यहाँनिर तिमीहरू चुकिरहेको छौ, यो चिज चाहिँ यसरी गर्न सकिन्छ है भनेर कोही आउन त्यो व्यक्तिहरू खोजिरहेछौँ क्या हामीले। अनि त्यो चाहिँ काइन्ड अफ यसलाई नै भ्याकेन्सीको रूपमा लिए पनि भयो, अथवा चाहिँ किनकि तपाईँकोमा आएर भन्दाखेरि चाहिँ राइट अडियन्सहरूले हेरिरहनु भएको हुन्छ जस्तो फिल हुन्छ क्या मलाई। अनि सो त्यो त्यही ब्याकग्राउन्डको लेखिरहेको व्यक्तिहरूको अथवा दुईजना, सो एकजना डिजिटलबाटै आएको अर्को लेगेसीबाट सो भएको कारणले गर्दाखेरि चाहिँ त्यो अडियन्सहरूले नै त्यो खाले अडियन्सहरूले नै हेरिरहनु भएको हुन्छ जस्तो लाग्छ। सो त्यो खाले कोही हुनुहुन्छ भने चाहिँ हामीलाई चाहिँ सम्पादक अथवा हाम्रो अभिभावक अथवा हामीले लेखेको कन्टेन्ट हामीले रेकर्ड गर्नुभन्दा अगाडि अथवा त्यसलाई प्रसारण गर्नुभन्दा अगाडि चाहिँ त्यसलाई काँटछाँट गरिदिने, यसलाई यसरी भनौँ भनेर अझै जिम्मेवार बनाइदिने खाले व्यक्ति चाहिँ खोजि नै रह हो।
तपाईँहरूको टिममा को को होला, कसरी काम गर्नु होला भन्ने पनि धेरैको जिज्ञासा हुन्छ।
हाम्रो टिममा पत्रकारिता ब्याकग्राउन्डको कोही पनि छैन, सबै म आफै इन्जिनियर भएको कारणले गर्दा हामीलाई त्यो इन्जिनियरसँगै काम गर्न सजिलो हुने रहेछ। अनि हामी 8-9 जना छौँ, 8-9 जना मध्ये प्रायः जस्तो सबै टेक्निकल ब्याकग्राउन्ड।
त्यो उहाँहरूप्रतिको उहाँहरूको अनुमोदन पनि हुन्छ, उहाँहरूको कामको सम्मान पनि हुन्छ। तपाईँको टिममा भएका सबै साथीहरूको नाम भनिदिनु न, कुन कुन पृष्ठभूमिका
ओके, सो म भएँ एकजना। त्यस पछाडि गएर हाम्रो रिसर्च गर्ने भने चाहिँ म नै धेरै जस्तो रिसर्च त गर्छु, तर इतिहासका कन्टेन्टहरू अथवा चाहिँ त्यो खाले कन्टेन्टहरूमा रिसर्च गर्नु पऱ्यो भने हाम्रो अमित अभियन्ता भन्ने भाइ छ। सो ऊ पनि इन्जिनियरिङ गर्दैछ इन्डियामा, अनि इन्डियामै बसिरहेछ, उतैबाट रिसर्च गर्छ। यहाँनिर चाहिँ वाट्सएपको मार्फतबाट रिच आउट गर्छ हामीलाई पनि, अथवा कोही सोर्ससँग रिच आउट गर्नु पऱ्यो भने पनि त्यो वेमा उसले पनि रिच आउट गर्छ। प्रज्वल कडेरिया भन्ने अर्को इतिहासमा लास्टै धेरै त्यो रुचि भएको, त्यही ब्याकग्राउन्डबाटै आएको झापाको साथी हो।
रुचि भएको।
सो उसले पनि रिसर्च गरेर हुन्छ। त्यस पछाडि गएर म आफै पनि भएँ। अनि त्यस पछाडि गएर एडिटरहरू 3 जना हुनुहुन्छ। आदर्श कपाली, उसको चाहिँ यो टेक्निकल ब्याकग्राउन्ड पनि मिडियामै, लेगेसी मिडियामा पनि काम गरेर मान्छे हो। अर्को सुरज पौडेल भन्ने भाइ छ, सुरज पौडेल पनि इन्डियामै छ, ऊ पनि इन्डियामा इन्जिनियरिङ IT पढिरहेको भाइ हो, फाइनल इयर हो। उनीहरू अब सकेर नेपाल अथवा इन्डेप्थमै अझै मजाले गर्ने गरी नै आइरहेछन्। सो ऊ एडिटर भयो। त्यस पछाडि गएर साइमन श्रेष्ठ भन्ने भर्खर 12 दिएर गर्दै गरे भाइ छ, किर्तिपुरको भाइ, किर्तिपुरको डाँडामा बसेर उसले पनि ल्यापटप चलाएर, सो ल्यापटप चलाएर उसले पनि राम्रै गरिरहेछ किर्तिपुरको डाँडाबाट। अनि त्यस पछाडि गएर ग्राफिक्समा मनिष राई भन्ने छ, इटरीको भाइ। सो मनिषले ग्राफिक्स हेरिरहेको हुन्छ। त्यस पछाडि गएर हाम्रो यो सबै टिमहरू अलिअलि म्यानेज गर्ने यताउता,
तपाईँले मूल प्रश्नै पात्रै छुटाउनु भयो त, सुदर्शन भाइ सुवेदी।
त्यो उसको आउने बाँकी छ, सुदर्शनमा म आउने बाँकी छ।
ए ए
सो यो सबै म्यानेज गर्ने, आइटीको कामहरू गर्ने लोसन पराजुली भन्ने भाइ छ। सो यति चाहिँ यो सबै पछिबाट जोड्दै जोड्दै आएको भयो क्या। हामीले कन्टेन्ट बनाएर हाम्रो कन्टेन्ट चाहिँ अर्ली स्टेजमै देखेर उहाँहरू पनि ल तपाईँको ठिक छ सबै चिज, तर एडिटिङ भएन राम्रो, म सहयोग गरिदिन्छु, तपाईँको थम्बनेल राम्रो भएन म सहयोग गरिदिन्छु भन्ने वेमै आउनुभएको हो। पछि पछि गएर चाहिँ एक दुईजनालाई भ्याकेन्सी खोलाइयो, यो चाहिँ ग्याप फिल गर्नुपर्ने भयो भन्ने वेमा। अनि सुरु चाहिँ अब म, मेरो भाइ, त्यस पछाडि सुदर्शन भाइ सुवेदी र अभिषेक बस्नेत भने मामाको छोरा, तिनजना भएर हामीले सुरु गर्यो। सो अर्ली स्टेजमा म कन्टेन्ट बनाउने, उनीहरूलाई टेक्निकल पार्टहरू हेर्ने भइरहेको थियो। अनि अहिले पछिल्लो समय चाहिँ भाइले चाहिँ, सुदर्शन भाइले चाहिँ अर्को च्यानलमा आफै प्रेजेन्टर भएर यो आइडिएस ग्राउन्ड रिपोर्ट भनेर सो बक्स पप टाइपमा गएर प्रश्न सोध्ने खाले कन्टेन्टहरू, जहाँ चाहिँ अलिकति फन पनि हुन्छ, अझ हामीभन्दा पनि हाम्रो एज ग्रुपको अडियन्सभन्दा पनि अझै यङ अडियन्स उसले क्याटर गरिरहेछ। सो त्यो अडियन्स हाम्रोबाट पनि उता अडियन्स जाने भयो, उताबाट पनि यता अडियन्स जाने भयो। सो अर्को चाहिँ उसको चाहिँ आइडिएस मिडिया नेटवर्कमा चाहिँ उसको आइडिएस ग्राउन्ड रिपोर्ट भनेर त्यहाँनिर कन्टेन्ट आउँछ। अनि सबै म्यानेज गर्ने अभिषेकले गरेर हुन्छ प्रोडक्सनको कामहरू। अनि अङ्कित भाइ छ हाम्रो क्यामेराम्यान, एडिट गर्ने। सो अब मैले छुटाएँ होला। अनि अल्का विष्ट भन्ने राइटर छ, उसले पनि चितवन बसेर उसले पनि लेख्ने कामहरू गरेर आउँछ। अनि I think यति नै होला।
यो चाहिँ कस्तो हुने रहेछ भने यो साँच्चीकै डिजिटल दुनियाँ हो क्या। तपाईँहरू तपाईँहरूको कार्यालय भनिएको ठाउँमा चाहिँ एकजना दुईजना भन्दा बढी पुग्नु।
एक्ज्याक्टली हो, हामी सबै गरिरहेको रिमोटली नै हो। मेरो अफिस भनेकै चिज भनेर चाहिँ मैले रियलाइज गरेँ, एउटा ल्यापटप रहेछ, एउटा माइक रहेछ अनि एउटा फोन, यति भयो भने मैले चाहिँ जहीँ पनि अफिस सेटअप गर्न मिल्ने रहेछ। अस्ति म बन्जीको लागि त्यो अलिकति रिफ्रेस हुनु भनेर भोटेकोसी गएको थिएँ, अनि त्यो केही एडिटिङ गरेर पठाइदिनु पर्ने, के अरे त्यो अलिकति रिरेकर्ड गरेर पठाइदिनु पर्ने भयो। त्यतिखेर यति तिनवटा चिज भयो भने म त्यहीँनिर बसेर काम गर्न मिल्ने रहेछ। एबिसी ट्रेक गएको थियो, त्यहाँ पनि टपमा पुगेर मलाई रियलाइज भएको चिज चाहिँ ओके यहाँनिर चाहिँ यहीँबाट पनि अफिस सञ्चालन हुने रहेछ भन्ने फिल भयो। सो हाम्रो चाहिँ त्यो सबैको रेस्पोन्सिबिलिटी छ, यति पछाडि उसले यो चिज गर्ने, उसको उसले एडिटिङ, उसले यो गर्ने भनेर छ। सो त्यो भइसके पछाडि उनीहरूले आफूलाई अनुकूल समयमा मजाले आफूलाई सबैभन्दा त्यो क्रिएटिभ काम हो नि त, अनि क्रिएटिभ कामको चाहिँ प्याटर्न हुँदैन। सो यहाँनिर यही हुनुपर्छ, यहाँ यही हुनुपर्छ भन्ने छैन। सो आफूलाई त्यो सबैभन्दा आनन्द भएको समयमा उनीहरू हल्का भइसके पछाडि गर्ने, तर निश्चित समय अवधिभित्र चाहिँ सक्नै पर्ने हुन्छ। सो त्यो गरेर गर्ने भइरहेछन्। त्यो हुँदाखेरि चाहिँ देश बाहिरै दुईजना छन्, अनि काठमाडौँभित्र त 3-4 जना मात्रै काठमाडौँभित्र, एकजना इटरी, एकजना झापा, एकजना चितवन। सो यसरी छरिएर नै भइरहेछ भनौँ न। सो डिजिटल्ली छ यो।
यसको आर्थिक पाटो चाहिँ कस्तो छ भन्न मिल्ने जति
आर्थिक पाटो चाहिँ I think अब जुन ब्याकग्राउन्डबाट म आएँ त्यति धेरै एक्सपेक्टेसन अथवा यो चाहिने त्यो चाहिने
होइन? यद्यपि तपाईँहरू 6-7 जना आबद्ध हुनुहुन्छ भने त तपाईँहरूको स्वरोजगार त हुनु पर्यो।
त्यो चाहिँ भइरहेछ, सबैजनाको भइरहेछ। किनकि हाम्रो दुई तरिकाले आउँछ, एउटा एड भयो युट्युबकै गुगल एडसेन्सबाट आउने, भिडियोको बिचमा आउने इनरोल एडहरू भयो, अनि अर्को भनेको ब्रान्डहरू पनि हुनुहुन्छ हामीसँग। सो अल्टिमा, हुकुड, यहाँ तपाईँकोबाट भन्न मिल्छ मिल्दैन, के अरे वर्ल्ड लिङ्क, इसेवा लगायतको ब्रान्डहरू हुनुहुन्छ। सो त्यो ब्रान्ड चाहिँ जहाँ पनि क्यारी गरिरहनु पर्ने रहेछ, यसरी भनिरहनु पर्ने रहेछ भन्दा राम्रो हुने रहेछ। सो हो त्यो उहाँहरू हुनुहुन्छ। सो त्यो भइसके पछाडि चाहिँ दुई तरिकाबाट रेभेन्यू आउने भयो, अनि त्यो रेभेन्यूले चाहिँ यसरी बुझौँ 7-8 जनाको टिमलाई भिडियो बनाउन सँगसँगै उनीहरूलाई जहाँ जहाँ बसिरहेछ उनीहरूको आफ्नो खर्च चाहिँ आफै जुटाउन। सो त्यही एज ग्रुपको पढिरहेको स्टुडेन्टले त घरबाट माग्छ नि त, त्यो गरिरहनु परेको छैन सबैजनालाई। हामीलाई पनि इलामको एउटा कुनाको दाजुभाइहरूलाई काठमाडौँमा मजाले एउटा स्पेस जस्तै लिएर मजाले नै बसिरहनुको लागि।
गगन थापाजीले किर्तिपुरमा भनेकै स्वरूपको त्यही शैलीको त्यही ढाँचाको र त्यही आयतनकै कमाइ भइरहेछ कि त्यो अलिक पुगे होइन?
अब त्यसलाई कसरी जे होस् इन्टरनेटमा पैसा छ भनौँ न, राम्रै छ। अनि कमाउनेले अब यो चिज चाहिँ फ्लक्चुएट पनि हुने रहेछ, कहिले अप कहिले डाउन हुने रहेछ। अनि हामीले कति मिहिनेत गर्न सक्यो भन्ने चिजहरूमा पनि भर पर्ने रहेछ। तर त्यो कमाइरहेको छ भनौँ न ठिकै वेमा।
युट्युबको मात्रै रेभेन्यू चाहिँ कति हुन्छ मासिक?
युट्युबको मात्रै रेभिन्यू,
यो सबै बाध्यात्मक होइन है, फेरि छोरा मान्छेलाई तलब सोध्नु हुँदैन भन्ने थाहा छ मलाई।
ओके, युट्युबको रेभिन्यू अस्ति हामीले नै आइडिएस मिडिया नेटवर्कबाट ग्राउन्ड रिपोर्टमा कन्टेन्ट एउटा बनाएको थियो क्या, अथवा यहाँ तपाईँको पनि म उदाहरण दिन सक्छु। सो दुईजनाको उदाहरण दिन्छु है त। सो त्यहाँनिर कन्टेन्ट बनाएको थियो, अनि त्यहाँनिर चाहिँ सजन श्रेष्ठ भन्ने कमेडियन हुनुहुन्छ, सो युट्युबरहरू नै हो। उहाँलाई सुदर्शनहरूले भाइहरूले गएर सोद्धाखेरि चाहिँ कति छ तपाईँको रेभेन्यू भन्दा 1 मिलियन पुग्न लागिसक्यो भन्नुभएको थियो।
उहाँको त 1 मिलियन पुग्न आँटिसक्यो सब्सक्रिप्सन।
सो उहाँले चाहिँ एउटा ब्याङ्कको सिइओले नर्मली जति कमाउँछ त्यति एभरेजमा त्यति नै कमाउँछु भनेर भन्नुभएको थियो। यहाँले पनि त्यो धरानमा एउटा कार्यक्रममा के भन्नुभएको थियो भन्दाखेरि मैले पत्रकारिता अथवा रेडियो टेलिभिजन छोड्दाखेरि त्यहाँनिर मेरो एउटा प्रधान सम्पादकको चाहिँ जति हुन्थ्यो एडिटर इन चिफको त्यो भन्दा 2-3 गुणै भइरह भन्नुभएको थियो। सो त्यही रेन्जमा त नभनौँ हामी, तर जे होस् भइरहेछ भनौँ न। मैले गरिरहेको पेसा इन्जिनियरिङ गरेको थिएँ भने यति चाँडै यति कमाउँदिनँ थिएँ होला।
यो गरेको चाहिँ के का लागि? जस्तो सुरुमा रहर भयो, रहर पनि भएन, बाध्यता थियो सुरुमा त होइन?
काइन्ड अफ एक्सप्रेस गर्ने भनौँ न।
त्यो एउटा कुण्ठा अथवा एक प्रकारले आक्रोश, आफ्नो आवाज मुखर गरौँ भन्ने, अनि बिस्तारै त्यो रहर भयो, आज जिम्मेवारीमा आयो। यो तपाईँहरू अरू हेरिरहने दर्शक र अहिले त धेरै दर्शकले त थाहा पनि पाउनु भएको छैन होला, इनडेप्थ स्टोरी हेर्ने खालको भन्दा पनि माथिल्लो उमेर समूहको दर्शकहरू हाम्रो बढी हुनुहुन्छ, आदि जतिले त सुन्नु भएको छ। उहाँहरू जसले सुन्नु भएको छैन र अब हेर्न जाँदै हुनुहुन्छ, निःशुल्क विज्ञापन पनि भयो, के कारणले हेर्ने इनडेप्थ स्टोरी?
होइन, अगाडि तपाईँ दुईवटा प्रश्न भयो, जस के को लागि गरे भन्ने चिज चाहिँ
यी दुइटै मिसिन्छ।
के को लागि गरे भन्दा अलिकति ममा इनवर्ड हेर्नु पर्ला।
सो किन हेर्ने भन्ने चाहिँ आउट उहाँहरूको पर्सपेक्टिभमा जोड्छु। सो के को लागि गरे भन्दा चाहिँ I think गर्दै जाँदा मलाई त्यो क्रिएटिभ फ्रिडम भयो जस्तो लाग्छ, क्रिएटिभ एक्सप्रेसन भयो जस्तो लाग्छ। मैले इन्जिनियरिङै गरिरहेको थिएँ भने अथवा मैले चाहिँ त्यो प्र्याक्टिसै गरेको थिएँ भने मैले चाहेको ठाउँमा चाहेको जस्तो डिजाइन बनाएँ भने त्यो पास हुन अथवा चाहिँ त्यसलाई नै कार्यान्वयन गर्नको लागि धेरैवटा लेयर हुनुपर्थ्यो होला, जसले गर्दा मैले त्यो काम गर्न सक्दिनँ थिएँ होला। तर यहाँ चाहिँ मैले आफूलाई क्रिएटिभली एक्सप्रेस गर्न पाइरहेको छु कन्टेन्टको मार्फतबाट, त्यो भनाइको मार्फतबाट, हरेक चिजको मार्फतबाट। अनि त्यो चाहिँ मेरै टिमले सबैजनाले पाइरहेछ। सो क्रिएटिभ एक्सप्रेसनले ड्राइभ गरिरहेछ, त्यो खुसी पनि मिल्छ काम गरिराख्दाखेरि। अनि त्यस पछाडि त्यो चिजले अनि अर्को भने चाहिँ सोच्दै नसोचेको चिज भइदियो कि यो त धेरै यस्तो धेरै अडियन्सले हेरिरहनु भएको छ भन्ने पछाडि त्यो जिम्मेवारी पनि फिल भइरहेछ। तर फेरि अब मैले आफूलाई हेर्दा मैले नै जिम्मेवारी क्यारी गर्नुपर्छ भन्ने पनि भएन। तर त्यति गरिसके पछाडि यसलाई यत्तिकै छाड्नु हुँदैन, यसलाई अझै जिम्मेवार बनाउँदै जानुपर्छ। यो त बच्चा हो नि त, इन्डेप्थ स्टोरी त हाम्रो बच्चा जस्तै भयो, सो सुरुवात हो, बेबी हो।
यो त सुरुवात हो।
सो यसलाई चाहिँ अझै ठुलो हुर्काउने काममा अब लाग्नुपर्छ भन्ने चिजले ड्राइभ गरिरह होला म आफूलाई। अब अडियन्सले, यहाँको अडियन्सहरूले, यहाँको चाहिँ नयाँ अडियन्सहरूले पुरानोहरूलाई त थाहा होला, आफूलाई कसैलाई स्टोरी टेलिङ मन पर्ला, कसैलाई हामी जस्तै आवाजमा भनिदिन्छ भन्ने होला।
उहाँहरूले भन्दा के गर्नुहुन्छ भने तपाईँहरूकोमा चाहिँ हाम्रै भाषामा, हाम्रै शैलीमा, हाम्रै शिल्पीमा अरू थुप्रैले थाहा पाइरहेका पुस्तक पढिरहनु नपर्ने, इतिहास याद गरिरहनु पर्ने र अरू थुप्रै कुराहरू चाहिँ हाम्रै जस्तो उमेरको समूहकले त्यही भाषा र भङ्गीमा भनिरहेको छ, त्यसैले हेर्छौँ भन्नुहुन्छ।
छरिएको इन्फर्मेसन एक ठाउँ एकीकृत गरेर त ल्याइरह हो, अनि त्यो उहाँहरूलाई सुइटेबल हुने भाषामा। सो त्यो चिजले हेर्नुहुन्छ होला। अब यहाँको दर्शकले नयाँ व्यक्तिहरूले चाहिँ किन हेर्ने भन्दाखेरि चाहिँ दुई चारवटा तरिकाले हेर्न सकिएला। एउटा भने चाहिँ यी केटाकेटीहरू, यी युवाहरू कता गइरहेछन्, के भन्दैछन् त, यिनीहरूको आवाज पनि सुन्न पर्छ है, किनकि त्यो भोलिको दिनमा अथवा चाहिँ आजकै दिनमा पनि जिम्मेवारी लिन खोजिरहेछन्, कतिले के गर्न खोजिरहेछन्, माथिको पोस्टमै आउन खोजिरहेछन् भने यिनीहरू कता गइरहेछन् भन्ने थाहा पाउनको लागि पनि एउटा वर्ग जो जिम्मेवार पोजिसनहरूमा हुनुहुन्छ उहाँहरूले हेर्नु पर्ला। अर्को भने चाहिँ तपाईँले त्यो धेरै त्यो हाम्रै शैलीमा अथवा चाहिँ इजी भएको कारणले गर्दा, धेरै भाषिक ऊहरूको कारणले, त्यो गाह्रो नभएको कारणले गर्दा, अझ भिजुअल्ली पनि देखाउने भएको कारणले एउटा फरक प्रयास पनि भइरहेछ। यदि हाम्रो खाले कन्टेन्ट कसैले कन्ज्युम गर्नु भएको छैन अथवा हाम्रै निसमा भएको 7-8वटा च्यानलको कन्टेन्ट कन्ज्युम गर्नु भएको छैन भने उहाँहरूले यो खाले कन्टेन्टहरू I think हेर्नु नै भएको छैन। एक्सप्लेनर कन्टेन्ट जहाँनिर भिजुअली पनि कुराहरू देखाइन्छ, एनिमेसनहरूसहित पनि देखाइन्छ, त्यो खाले तपाईँहरूले रमाइलो फिल गर्नुहुनेछ कन्टेन्ट हेरेर, सँगसँगै सिकेर पनि केही कुरा मजाले नै सिकेर जानुहुनेछ। अनि अर्को कुरा चाहिँ त्यो पुस्ताको लागि चाहिँ I think रिकल पनि हुन्छ होला क्या, जस्तै दरबार हत्याकाण्डको कुराहरू होस् अथवा अर्को केही कुराहरू होस्, यिनीहरूले त यो जान्न खोजिरहेको रहेछन् है भन्ने सँगसँगै, बुझ्न खोजिरहेको रहेछन् है भन्ने सँगसँगै चाहिँ ओके यस्तो भएको थियो, मेरो अनुभव योसँग यसरी नोस्टाल्जिया भन्छ नि, यस्तो त्यो फिल हुन्छ जस्तो लाग्छ हामीभन्दा अलिक सिनियर पुस्ताहरूलाई, अथवा जसले चाहिँ त्यो चाहिँ त्यतिखेरै देख्नु भएको थियो त्यो पुस्ताहरूलाई, अथवा यो चाहिँ यस्तो भएको थियो, यो यस्तो भएको थियो मैले भने उहाँहरूले कमेन्ट गर्ने अवसर पाउनुहुन्छ होला। सो त्यो वेमा हेर्न सक्नुहुन्छ जस्तो लाग्छ।
अब इन्डेप्थ स्टोरीभन्दा बाहिर आएर भन्दाखेरि तपाईँ हाम्रो पुस्ता, मेरै पालिदेखि मैले एसएलसी दिँदा ताकाका 50% साथीहरू अहिले युरोप अमेरिका छन्। तपाईँले एसएलसी दिँदाका कति प्रतिशत?
अधिकांश सो धेरै धेरै त्यो पर्सेन्टमा छैन यो।
80+ हुन्छ।
अझ अहिले इन्जिनियरिङ गरेर निस्किँदै गएर त छैन साथीहरू नै, यहाँनिर बस्ने साथीहरू नै छैन, सो बाहिर गइरहेछन्। त्यो चिज तपाईँले कसरी जोड्न खोज्नु भएको थियो?
मैले त्यही सोध्न खोजेँ, त्यो हेर्दा तपाईँलाई कतिको टिठ लाग्छ? यो के कारणले यस्तो भइरह्यो? यहाँ बस्नै नसकिने हो अथवा बस्न नचाहेर हो अथवा अरूको अनुसरण गरेर यस्तो भएको, अथवा एक समय चाहिँ यस्तो हुन्छ संसारमा जुनसुकै देशमा?
I think मैले सुशान्त प्रधान दाईसँगको पडकास्टमा एकचोटि भनेको थिएँ, त्यो धेरै चर्चित पनि भएको थियो, नेपालीहरू के अरे विदेश गइरहेको छैनन्, देश छोडिरहेछन् भनेर मैले भनेको थिएँ कि। अनि त्यो पनि एउटा चिज भइरहेछ जस्तो लाग्छ। यहाँ धेरै केअस भयो, त्यहाँ गर्न खोज्नेलाई दिएन, अथवा चाहिँ एजुकेसन सिस्टमै कसरी डिजाइन भयो भने पढिन्जेल पढ्ने, निस्के पछाडि लक्कमा।
उसलाई छँदै छैन, सिकाएकै छैन, उसलाई फाइनेन्सियल फ्रिडम भनेको के हो, उसलाई चाहिँ त्यो पैसा कसरी कमाउने, बचत कसरी गर्ने भनेर ब्याचलरसम्म घरले नै ध्यान दिइरहेछ, त्यो सिकाएकै छैन। अनि नसिकाइसके पछाडि चाहिँ ब्याचलरबाट चाहिँ ल कति कमाउँदैछस् त भन्ने चिजले एउटाले ड्राइभ गर्यो होला। अर्को भने प्लस टूमा सँगै पढाए साथीहरू गए, राम्रो गर्न थाले, कमाउन थाले, बाहिर गएर दुनियाँ देखे, सो त्यो चिजले पनि ड्राइभ गर्यो होला, किनकि कम्पेरिजन त आफ्नै एज ग्रुपसँग हुने हो। अनि अर्को भने चाहिँ यिनै चिजहरूले कतिको जिम्मेवारी भयो होला घरलाई गर्नुपर्ने, कतिलाई चाहिँ उहाँहरूको सपनाको लागि यो ठाउँ अलिक साँघुरो भयो होला, अथवा यहाँको त्यो जहाँ जहाँ गएर उहाँहरू ठोक्किनुहुन्छ, मेबी त्यो नीतिमा होला, अथवा चाहिँ केही चिज आइडियाजहरूमा उहाँहरूको आइडियाजहरू सुनिदिएन होला। सो त्यो बाध्यात्मक कारणले पनि धेरैजना त गइरहनु भयो होला। अवस्था टिट लाग्दो छ, तर मलाई पनि यो चिजले एकदमै निराशा खाले वेमै हुन्थ्यो 1-1.5 वर्ष अगाडिसम्म। तर अहिले चाहिँ हेर्दाखेरि चाहिँ यो त प्याटर्नै त रहेछ त। हामीले त्यो भुटान अस्ति हाम्रो प्रधानमन्त्री पनि सो कुन को होइन कुन इभेन्टमा जानुभएको थियो, युएसमा एउटा इभेन्टमा जानुभएको थियो नि सबै प्रधानमन्त्रीहरू। सो त्यतिखेर पनि अब हाम्रो प्रधानमन्त्रीले त्यो आँट गरेर गर्नु भएन, तर बेला के अरे इन्डियाको प्रधानमन्त्री हो महासभामा जाँदाखेरि इन्डियाको
महासभा होइन, हाम्रा लागि त त्यो अवस्था अनुकूल पनि थिएन। न्युयोर्कमा हुने कार्यक्रममा सबैले विरोध प्रदर्शन गरेका थिए।
ओके त्यो भयो होला। तर युएस जाँदाखेरि नरेन्द्र मोदीले त्यहाँनिर त्यहाँको I'm India अथवा समथिङ मी इन इन्डिया अथवा के भनेर एउटा प्रोग्राम गर्नुभयो। भुटानकै जाँदा पनि त्यो दर्शक त्यो हलहरू नै पुरै त्यो प्याक भएको थियो, त्यो स्टेडियमहरू नै। सो त्यो प्याटर्न त छ नि त सबै उसमा। अनि यदि कोही व्यक्ति त्यो उमेरमा होइन मेरो लागि यो सपना, मेरो सपनाको लागि यो ठाउँ सानो हुन्छ, अथवा चाहिँ अझै ठुलो चिजहरू मैले त्यो नेटवर्क पाएर गर्न सक्छु, अथवा चाहिँ अहिले नै त्यो कमाउनुपर्छ भन्ने खाले वेमा जान्छ भने त ठिक छ। तर जाँदाखेरि चाहिँ रङ रिजनको लागि चाहिँ नजाउँ भन्ने हो। जाँदाखेरि चाहिँ म यो विश्वविद्यालयमा पढेँ भने मलाई यस्तो हुन्छ भनेर उसको प्लान सहितै गयो भने गुड हो। तर होइन छोडा वेमा गएर चाहिँ म उतै सेटल डाउन हुनुपर्छ अथवा उतै चाहिँ यति वर्ष घोटिएर अनि पिआर पाउँछु अथवा त्यो पाउँछु भन्यो भने त्यो चाहिँ देशकै लागि पनि दुःखद हो। तर अघि अर्को चिज चाहिँ के पनि हुँदो रहेछ भने त्यो गइसके पछाडि माया त कसैले पनि मार्न सक्दो रहेन। अनि हाम्रो पनि त्यो हामीले फिल गरेको चिज चाहिँ के थियो भन्दा जस्तै अस्ति हामीले हतम्यादवाला कन्टेन्ट बनायो, हतम्यादवाला सो करप्सनलाई चाहिँ यसरी लिगलाइज भनौँ न बनाइँदैछ, सो नेताहरूको नम्बर यहाँ छ, यस्तो यस्तो भइरहेछ, तपाईँहरूले जफदै बनाउनुहोस् है भनेर नम्बर हामीले ड्रप गरिदिँदाखेरि बाहिर बसेको अडियन्सहरूले, बाहिर बसेको चाहिँ दर्शकहरूले ठुलो नम्बरमा उहाँहरूलाई कल गर्नुभयो क्या सो बाहिरबाट। सो त्यो त उहाँहरूले पनि त्यो जिम्मेवारी त देशको लागि गर्नुपर्छ भनेर त बोझ ऊ फिल गरिरहनु भएको छ नि, धेरै चिन्ता भइरहेछ नि त।
यहाँभन्दा बाहिर बस्नेलाई धेरै चिन्ता हुन्छ देशको भाषामा, एकदमै धेरै।
अनि सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ ब्याड होइन होला। उहिले त्यो गाउँघरमा अब क्यारम बोर्ड खेलेर के गरेर गर्ने बसिरहने त्यत्तिकै हेरेर 32 जना त्यहीँ हेरेर 4 जनाले खेलेको चलन थियो। अब अहिले होइन गर्नुपर्छ, एउटा सानो घर भए पनि बनाउनुपर्छ भनेर कोही दुबई कतार गइरहनु भयो होला, अथवा गाउँबाट सहर आउनुपर्छ भनेर कोही आइरहनु भयो होला, अथवा चाहिँ कोही चाहिँ सहरबाट होइन अझै बेटर लाइफको लागि जानुपर्छ भनेर गइरहनु भयो होला। त्यो स्वाभाविक प्रक्रिया हो। तर त्यसलाई चाहिँ रोक्ने अथवा के गर्ने भन्दा पनि त्यो कनेक्ट भइरहने माध्यम चाहिँ चाहियो होला क्या।
यसलाई यस्तो तरिकाले हेर्न सकियो, तपाईँ इलामको सन्दकपुरको माई पोखरीको मान्छे, अब स्थायी रूपमा त तपाईँ उता बस्नुहुन्न, जाँदा पर्यटक मात्रै हो, मेरो घर छ भनेर गौरव मात्रै गर्ने हो, तर कर्मथलो त काठमाडौँ भयो, म झापाको गौरादाको मान्छे। त्यस्तै हामीले त्यो ठाउँलाई जसरी त्यहाँ हुँदाहुँदै पनि हाम्रो कर्मका लागि यहाँ आयौँ भने जस्तै यहाँबाट पनि कर्मकै लागि बाहिर मान्छे गए। संसारभरि नै पनि सरदर जनसङ्ख्याको 4% मान्छेहरू चाहिँ बाहिर रहेछन्।
हाम्रोमा चाहिँ त्यो अलिक बढी नै भयो, हाम्रो त I think 30-33% हो एक्ज्याक्टली।
हामी कहाँ त 30% भन्दा बढी भयो, त्यो चाहिँ समस्या भयो। त्यसैले गर्दाखेरि एउटा समय भारतको पनि चिनको पनि त्यस्तै अवस्था थियो, तर जब तपाईँ यहाँकै घनत्वको बाहिर तपाईँ $4000 कमाउनुहुन्छ भने यहाँ $1000 कमाउने अवस्था भयो भने एक चौथाइ मात्रै कमाउने अवस्था भयो भने पनि बस्छ क्या मान्छे।
सो त्यो क्वालिटी अफ लाइफ पनि खोज्दा क्या, त्यो भइसके पछाडि क्वालिटी अफ लाइफ को लागि पनि गइरह होला, अथवा चाहिँ बेटर फ्युचरको लागि पनि गइरह होला। सो ब्याड होइन जानु, तर रङ रिजनको लागि नजाउँ। जाँदाखेरि चाहिँ अलिकति सोचेर के के हुन्छ त मलाई फाइदाहरू अथवा परिवारलाई के फाइदा हुन्छ भन्ने वेमा जाउँ, कि सबै चिज भावनात्मक उसले पनि चल्दैन भन्ने पनि हो। अनि अर्को यसलाई चाहिँ अब चेन्ज गर्नको लागि चाहिँ हाम्रो एजुकेसन सिस्टममै त्यो देखियो जस्तो लाग्छ मलाई चाहिँ। शिक्षा प्रणालीमै चाहिँ यहाँ पढाए नर्सहरू बाहिरै गइहाल्ने, त्यति तलब पनि नपाउने, इन्जिनियरहरू पनि 90,000 इन्जिनियरको आसपासमा पुगिसक्नुभयो, आधीभन्दा धेरै कति हो यहाँ हुनुहुन्छ।
50,000 बाहिर हुनुहुन्छ, 40,000 जति यहाँ हुनुहुन्छ।
सो यहाँ भएकाहरूले पनि त्यो प्र्याक्टिस नगरिकन अर्थोकैमा गएर बसिरहनु भएको छ। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ शिक्षामै सुधार ल्याउन सकियो। पढ्न त बाहिरै जाने अहिलेको ठुलो मास त पढ्नकै लागि गइरहेको हो नि त, रोजगारी को लागि एकतिर भयो होला अथवा चाहिँ अर्को चाहिँ पढ्नकै लागि गइरहने हो। अनि हामीले नै युनिभर्सिटिजहरू यहाँनिर खोल्न सकियो होला, सकियो भने त्यो रहला यहाँनिर, अथवा चाहिँ
भएको विश्वविद्यालयलाई राम्रो बनाउनु पर्यो। अब विश्वविद्यालय खोल्ने भन्दा पनि
राम्रो बनाउनु पऱ्यो, राजनीतिभन्दा टाढा राख्नु पऱ्यो। सो त्यो केअस हुनु भएन, पढ्न नै जाने पढाइ हुनु पऱ्यो त्यहाँनिर भनौँ न। हाम्रोमा त त्यो ग्रेजुएसन त फेरि सबैभन्दा बढी हुँदो रहेछन्, कन्भोकेसनमा त सबैभन्दा बढी मार्क्स देखिँदो रहेछ, तर त्यो क्वालिटी चाहिँ फिल हुनु पऱ्यो।
विश्वको सबभन्दा ठुलो मध्येको विश्वविद्यालय हो त्रिभुवन विश्वविद्यालय,
हो एक्ज्याक्टली। तर यहाँको विद्यार्थीले चाहिँ तपाईँको नाम चलेका प्रतिष्ठित युनिभर्सिटीमा मास्टर्सको लागि अप्लाई गर्नु पऱ्यो भने यहाँको ब्याचलरले हुँदो रहेन रहेछ। यहाँको मास्टर्स गरेर 2 वर्ष पछाडि मास्टर्स, 2 वर्ष मास्टर्स गरेर अनि बल्ल उनीहरूले मास्टर्सलाई त्यहाँ अप्लाई गर्न पाउँदो रहेछन्, 1 वर्ष 2 वर्षको मास्टर्सको लागि। सो हाम्रो शिक्षा चाहिँ ठुलो भएर पनि क्वालिटीमा त्यो ऱ्याङ्किङमा त्यति तल रहेछ क्या।
होइन, त्यो पनि हो। अनि फेरि ब्याचलरको कति वर्ष हुनुपर्छ भन्ने कुराको इक्विभ्यालेन्सै मिलेको छैन,
होइन त्यो त चार चार त त्यो त्यसले त त्यति फरक पारेन होला, चारै हो प्रायमा।
होइन? कुनै बेला 3 थियो नि त हाम्रो पालामा।
त्यसले गर्दाखेरि न धेरैमा चाहिँ राम्रो युनिभर्सिटिजहरूमा चाहिँ त्यो 2 वर्षे कोर्स मास्टर्स चाहिँ नगरिकन त्यहाँको मास्टर्स पढ्न नपाइने खाले रहेछ राम्रो राम्रो युनिभर्सिटीहरूमा।
गुणस्तरका विषयमा त प्रश्न गर्न सक्थ्यो, तर पढेरै जानेहरूले पनि नेपालमा अहिले पनि पढाइ चाहिँ कम छैन भनेर भन्छन्, जाने भुक्तभोगीको कुरा हो। खैर अब त्यो उहाँहरूकै बसमा छोडिदिउँ। पुस्तान्तरणको कुरालाई जस्तो तपाईँ र म पनि फरक फरक पुस्ता रहेछौँ, होइन? म कलेज जोइन गरेको साल तपाईँ जन्मिनु भएको छ। यो एउटा पुस्ता र अर्का पुस्ता बिचमा हाम्रो बुवा हजुरबा हजुरआमाहरूको पुस्ताका बिचमा धेरै ठुलो जेनेरेसन ग्याप हुँदैन थियो। हजुरबाले जे भन्नुभयो त्यो घरको मुलीले भनेको भन्ने हुन्थ्यो, होइन? हामीले सिकाउने भन्ने कुरै हुँदैन थियो। अब अहिले त तपाईँको कुनै कुरा उहाँहरूले सिकाउनुहुन्छ, कुनै कुरा हामीले सिकाउँछौँ, त्यसरी अन्तर्घुलित भएको छ नि। त्यस्तो अन्तर्घुलित भएको समाज परिवारहरूमा चाहिँ एकअर्काले एकअर्कालाई बुझ्नलाई के गर्नुपर्छ? फरक फरक पुस्ताका मान्छेहरूले आत्मसम्मानसहित सद्भावसहित।
यो चिज I think त्यही अब इन्टरनेटले नै ल्याएको होला सबैभन्दा बढी। इन्टरनेट पनि कस्तो भइदियो भने त्यही फेसबुक हो, त्यही इन्स्टाग्राम हो, तर तपाईँकोमा आउने कन्टेन्ट र हामी जस्तो अर्को पुस्ताकोमा आउने अथवा बुवा हजुरबाकोमा आउने कन्टेन्ट फरक छ। अनि त्यो चाहिँ त्यो चिजले डिभिजन क्रिएट गर्यो होला। तर I think दुई चारवटा चिजले बाँच्छ जस्तो लाग्छ कि कमन चिजहरू त छन् नि त। जस्तै इन्डियामा चाहिँ त्यो चिज त्यो इन्टरनेटले नै ब्रेक गरिरहेछ भने इन्टरनेटले नै अथवा चाहिँ टेलिभिजनले नै बनाउन सक्छ। जस्तै इन्डियामा चाहिँ क्रिकेट र मुभी चाहिँ अथवा चाहिँ कपिल शर्मा सो भनौँ न, यस्ता खाले सोचहरू चाहिँ हजुरबा पनि छोरा पनि नाति पनि बसेर हेर्न मिल्ने खाले यी चिजहरूले चाहिँ कुरा गर्नको लागि केही चिजहरू हुने भयो। त्यो भइसके पछाडि त्यहीँबाट कन्भर्सेसन सुरु हुन्छ, के हुन्छ। सो त्यो खाले केही चिज चाहियो नेपालमा पनि, सबैजनालाई सबै पुस्तालाई बाँध्ने त्यो केही कन्भर्सेसन भयो भने कोही पनि लिफ्ट आउट फिल नहुने।
अहिले कम्तीमा एनपिएलले जोडिरहेछ,
एनपिएलले अहिले जोड्न खोजिरहेछ कम्तीमा। त्यस पछाडि गएर कति सोचहरू पहिला पहिला सो सबैजना बसेर हेरिन्थ्यो, समाचार पनि आउँथ्यो, मेरी बासे पनि आउँथ्यो, तर समाचार बाले हेर्नुहुन्थ्यो, मेरी बासे त सबैजनाले बसेर हेर्नुहुन्थ्यो नि। अनि कुरा गर्ने 2-3 दिनसम्म कुरा गर्ने त्यो चिजहरू हुन्थ्यो। त्यस्ता चिजहरू सबैलाई हुने खाले चिजहरू अलिक कम हेरिन थाले अथवा अलिक कम आउन थाले, एउटा भयो त्यो जस्तो लाग्छ। अर्को भने चाहिँ सामान्य हेबिचुअल चिजबाटै हुन्छ होला क्या। यो खाना खाने बेलामा सबै बसेर खाने चलन पनि धेरै ठाउँ रहेन रहेछ। हामी त त्यो गाउँमा हुर्केको कारणले गर्दा मलाई सधैँ लाग्थ्यो कि खाना चाहिँ सबैजना एकै ठाउँ बसेर एकैचोटि खान्छन् होला, अनुहारमा हेर्दै गफ गर्दै फोन सोन बिसाएर। तर त्यो कल्चर त धेरै ठाउँ रहेन रहेछ नि त, खाना हराइसक्यो नि त।
हराइसक्यो।
खाना खाने बेलामा फोन किचनमा लाँदै नलाने, बनाएकै बेला सकेसम्म तिनीहरू किचनमा गफ गर्दै बस्ने, अथवा चाहिँ खाना खाने बेलामा चाहिँ कम्तीमा चाहिँ फोन बाहिर राखेर त्योदेखि बाहेकका दिनको बारेमा सोध्ने, के भयो कसो भयो भन्ने चिजहरू सोध्ने भयो भने पनि त्यसले एक खाले कन्भर्सेसन स्टार्ट हुन्छ होला। यो नन भर्बल कन्भर्सेसन भन्छ हामीले नि। एक दुईवटा प्यारेन्टिङको कन्टेन्टहरू बनाएको छ इन्टरनेटमा, किन केटाकेटीलाई क्विकली एक्सपोज गरायो त्यो नगरौँ भन्ने खाले कन्टेन्टहरू बनाएको छ। अनि त्यो रिसर्च गर्दा चाहिँ मैले त्यो नन भर्बल कम्युनिकेसनको बारेमा हेरेको थिएँ क्या, त्यो नबोलिकन आँखाले अथवा हेरेर यसो गरेर यता फर्केर यसो गरेर उसो गरेर त्यो हुने बुवा छोराबिच हुने कन्भर्सेसन अथवा पुस्ताहरूबिच हुने कन्भर्सेसन, त्यसले चाहिँ अझै कनेक्सन फिल गराउँछ जस्तो लाग्छ। त्यस्तो चिजहरू अब घरभित्रैबाट किचनबाटै स्वीकार्नु पर्यो, अथवा चाहिँ अर्को भने त अस्तित्व स्वीकार्ने, त्यो अब यङ हामी खाले पुस्तालाई होइन हामीले धेरै सिकिसक्यौँ इन्टरनेटबाट, उहाँहरूलाई के थाहा र भन्ने लाग्छ होला। उहाँ सिनियर अडियन्सहरूलाई, सिनियर के अरे पुस्तालाई चाहिँ भर्खरका के जाने होला र भन्ने लाग्छ होला। तर त्यो चाहिँ केही कनेक्ट गर्ने माध्यम चाहियो उहाँहरूलाई, एकअर्काको अस्तित्व स्वीकार्नु पर्यो। तर ठुलो समस्या चाहिँ क्रिएट गरिरहेको छ यसले।
अब अन्त्यमा अहिले अघिदेखि पनि हामीले भनिरहेछौँ यो माध्यम हो, हामी जुन माध्यमबाट कुरा गर्दैछौँ यो पनि माध्यम हो। म हिजो टेलिभिजनमा काम गर्दा, अखबारमा काम गर्दा, रेडियोमा, अनलाइनमा, यी सबै माध्यमहरू हुन्। माध्यम भनेको साधन हो, हामीले गर्ने कुराकानी चाहिँ साध्य हो। अहिलेका डिजिटल क्रिएटरहरूलाई जसरी तपाईँ अब उत्तरदायी र जिम्मेवार बन्न थाले भन्नुभएको छ नि, त्यसरी नै हामीले गर्ने कुरा चाहिँ खालि उत्ताउलोपन मात्रै होइन है, हामीले भ्युजका पछाडि मात्रै लाग्ने होइन है, काहीँ न काहीँ हाम्रो जवाबदेहिता छ। हामीलाई मान्छेहरूले जति धेरै मान्छेले हेर्छन् त्यति हाम्रो समाजमा प्रभाव पर्छ भन्नका लागि चाहिँ नयाँ डिजिटल क्रिएटरहरूलाई तपाईँको के छ सुझाव?
यसमा दुई चारवटा चिज छ। जस्तै एउटा चाहिँ हामी सबैको त्यो फाउन्डेसन भने अथेन्टिसिटी हो। जुन दिन हामीले त्यो लुज गर्छौँ त्यही मान्छेले एक्सप्लेन गरिदिनुपर्छ, त्यसले नै भनिदिनुपर्छ भनेर अडियन्स बसिरहँदैन, अर्कोतिर सिफ्ट भइहाल्छ एउटा चिज भने। अर्को चिज भने चाहिँ अहिले अलि हामीले कम्तीमा त्यो नगर्दा हुन्छ जस्तो लाग्छ। त्यो बनाइहाल्ने केही भयो भने पनि त्यही चिजलाई प्रभाव पार्ने गरी कन्टेन्टहरू आउन थाले देखाएको छ। अगेन त्यो 3-4 वर्ष अगाडि हेरेर त युट्युबमा कस्ता सामग्री प्रसारण हुन्थ्यो र अहिलेमा त त्यो धेरै भिन्न भएको छ। तपाईँहरू जस्तो हो धेरैजना क्रिएटरहरू ऊबाट जानुभएको कारणले गर्दाखेरि त्यो धेरै अहिले त एकदमै राम्रो भएको छ। तर त्यहीभित्र पनि प्रभावै पार्ने गरी कन्टेन्टहरू बनिरहेछन् क्या, केही भयो सो मेरो कन्टेन्टले प्रभाव पार्छ भन्ने वेमा त्यो चिज त्यो होडबाजीमा चाहिँ लाग्न हुन्न जस्तो लाग्छ। हामीले पनि कन्टेन्ट बनाउँदाखेरि चाहिँ केही भयो भने अलिकति सेलाएर ठन्डा भइसके पछाडि अनि बल्ल लजिक आउन थाल्छ नि त त्यहाँ। त्योभन्दा अगाडि त त्यो पेल्ने त्यो त्यसमा गम्भीरतामा नगइकन, गहिराइमा नगइकन आफ्ना ग्रुपले त्यसलाई उचाल्ने त्यही त चल्छ। त्यो सेलाइसके पछाडि कन्टेन्ट बनायो भने अझै इम्प्याक्टफुल हुन्छ जस्तो लाग्छ। किनकि हामीलाई हेर्न थालेका छन् भने त्यो क्विकलीले हुँदैन क्या, त्यो अथेन्टिसिटी चाहिँ हामीले लुज गर्नु भएन जस्तो लाग्छ। अनि अरू भने त जिम्मेवार हुन खोजिरहेछौँ हामी आफै पनि सिक्दै जाने हो, हामी आफै पनि प्रेस काउन्सिलमा गएर सूचना विभागमा गएर जिम्मेवार हुन खोजिरहेछौँ। सो आफूले आफूलाई त्यो जिम्मेवार र अपडेट गराउँदै नै जाने हो, टेक्नोलोजीसँग अपडेट गराउँदै जाने हो। हामीले इन्भेस्ट गर्ने चिज भने चाहिँ टेक्नोलोजीमै रहेछ क्या, यो अफिसमा अर्को केमा भन्दा पनि हामीले इन्भेस्ट गर्ने, हामी त्यो लेटेस्ट एआई टुल्सहरूदेखि लिएर साउन्डका, म्युजिकका, भिजुअल्सका चिजहरू, धेरैवटा चिजहरू हामीले सब्सक्राइब गरेर मन्थली वार्षिक रूपमा पे नै गरेर धेरै चिजहरू, त्यसमा धेरै ठुलो खर्च जान्छ क्या, त्यो चलाएर बसिरहेको हुन्छ क्या। त्यसले चाहिँ अपडेट गराउने रहेछ। त्यो भयो भने चाहिँ के आउँदैछ नयाँ चिजहरू भन्ने थाहा हुँदो रहेछ। अरू भने त जिम्मेवार बन्नु पऱ्यो, लङ रेस रहेछ भन्ने कुरा मलाई अहिले 24 इयर्समा रियलाइज हुँदैछ। सो रियलाइज हुन्छ होला धेरैजनालाई बिस्तारै बिस्तारै। त्यही नै हो
विषय कसरी छनौट गर्नुहुन्छ तपाईँहरूले?
विषय। अगेन त्यो ग्याप के छ भन्ने चिज हो, यसमा केमा इन्फर्मेसनमा अलि बढी मिसइन्फर्मेसन भयो अथवा चाहिँ ग्याप के छ भन्ने चिज हो। अर्को भने चाहिँ मेरो लागि सजिलो के छ भने 24 वर्ष मेरो अडियन्सको त्यो एभरेज एजै यसो अराउन्ड मेरै एज जति हो। सो 30-35देखि 17-18 को बिच न हो। सो उहाँहरूले के हेर्नुहुन्छ होला भन्ने म आफै पनि आफूलाई हेरेँ भने थाहा हुन्छ।
के हेर्नुहुन्छ भन्ने मात्रै ध्यान दिन्छ कि के हेराउनुपर्छ भन्ने कुरा पनि ध्यान दिन्छ?
त्यो त जिम्मेवारी चाहिहाल्यो नि, अफकोर्स त्यो जिम्मेवारी त आफूले बोध गर्नै परिहाल्यो। सो यो कुरा चाहिँ उहाँहरूलाई थाहा पाउनुपर्छ भनेर बोध गराउनै पर्यो। त्यो गराउँदा चाहिँ के हुने रहेछ भने अडियन्सलाई यो मान्छे पनि मसँगै ग्रो भइरहेछ है भन्ने फिल हुँदो रहेछ क्या। अस्ति एकजना साथीसँग कुरा गरिरहेको थिएँ, हामी हाम्रो पुस्तालाई हामीले देखेको शाहरुख खान त 3-4मा 4 वर्ष 5 वर्षको उमेरदेखि देखायो हो नि त।
अहिलेसम्म पनि हामीलाई किन मनपर्दछ अथवा चाहिँ त्यो कनेक्ट भइरहन्छ भन्दाखेरि चाहिँ उहाँ पनि हामीसँगै ग्रो भएको फिल हुने रहेछ क्या, सँगै aged, we aged like a fine wine भन्ने जस्तो त्यो सँगै एज्ड भइरहेको फिल हुने रहेछ। त्यो भएर हामीले नै सिक्ने हो, हामीले त्यो कुरा पस्किन सकेन भने इन्फर्मेसनको कमी छँदै छैन यहाँनिर, अर्को चिजबाट केबाट हेरेर हामी बाढी छ।
बाढी छ, बाढी।
सो त्यो भएको कारणले गर्दाखेरि त्यो कुरा ख्याल गर्नु पऱ्यो, के हेर्छन् र के हेराउने के देखाउने भन्ने चिजमा चाहिँ त्यो एक त अब तपाईँ के अरे यो व्यावसायिक रूपमा नै सोच्नु पऱ्यो, 8-10 जना टिम भइसके पछाडि त्यो कुरा नकार्न मिल्दै मिल्दैन। सो के चाहिँ हेर्न आवश्यक छ र के चाहिँ हेर्न रुचाउँछन्,
दुइटै कुरा, के हेर्छन् तर त्यो के हेर्छन् भन्ने कुरालाई कसरी हेराइयो भने चाहिँ प्रभावकारी र सँगसँगै जवाबदेही पनि हुन्छ।
त्यो इन्टरसेक्सन भन्छ नि, त्यो ठ्याक्क दुईवटा के अरे त्यो भेन डायग्रामको बिचमा इन्टरसेक्सन पार्ट चाहिँ खोज्नु पऱ्यो क्या हामीले।
हस्, तपाईँलाई आज कार्यक्रममा सहभागी गराउनु भनेको तपाईँहरूको कर्मको अनुमोदन पनि हो र सँगसँगै जवाबदेही र जिम्मेवार बनाउनु पनि हो।
एक्ज्याक्टली हो।
हामी एउटै डुङ्गामा छौँ भन्ने अर्थ पनि हो। समय र संवादका लागि धन्यवाद यहाँलाई। हामीसँग हुनुहुन्थ्यो सुदिप भाइ सुवेदी, इन डेप्थ स्टोरी, उहाँहरूले छोटोमा चाहिँ आइडिएस पनि भन्ने गर्नुहुन्छ। आजलाई तन्नेरीका कुराको यो विशेष श्रृङ्खला यति नै। हेर्दै रहनुहोला यात्री मिडिया नेटवर्क। नमस्कार।